मान्छे राम्रो होला कि दाइको टोपी राम्रो होला? गुड मर्निङ गाइज, हिजो बेलुकाबाट आज एकैचोटि शुभ बिहानी भएर मैले भ्लग स्टार्ट गरिसकेको छु होइन। नुहाइँदै गरेर कपाल मिलाएर आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी हल्का डिस्किटको ठाउँहरू घुम्न जाँदैछौँ। हिजो मैले हजुरलाई भनिसकेँ लिली भन्ने ठाउँमा टिकटक बनाउन जान लागेको भनेर, त्यो भइहाल्यो। अनि यतातिर दुई चारवटा मोनास्ट्रीहरू पनि छ अरे एकदम राम्रो राम्रो। अब गुम्बा यताउति घुमेर हामी आज फेरि यहीँ नै बस्छौँ होइन। सो आज हामी एक दिन चाहिँ डिस्किटको लागि छुट्टाएको हो, एक दिन त के भन्ने 3 वर्षको एडिट गर्दा गर्दै। सो यहाँ त्यही हो, अब हामी निस्किन लागेको गाइज है। पुनम र म सर्लक्कै लाएर घुम्नको लागि जानुपर्ने हुन्छ। अनि मैले यो कुर्ता चाहिँ लेमा किनेको कुर्ता हो, यस्तो खालको कस्तो मन पऱ्यो किनेको। मलाई यो ओभर साइज लुजवाला कुर्ता एकदम मनपर्छ क्या। मलाई फिटिङ कुर्ताहरू खासै लाउनु मन लाग्दैन क्या, किनभने मेरो ज्यान अलि परेको छ नि त, यस्तो बढी सढी भएको भएर फिटिङ कुर्ता लाउँदाखेरि लास्ट कमेडी देखि जस्तो लाग्छ। पुनमले आज येल्लो कलरको कुर्ता लगाइ हे,
राम्रो देखिन्छ न?
मारेन त, राम्रो देखिन्छ तिमीलाई, राम्रो देखिन्छ, हिरोइन देखिन्छ।
हामी क्या बेङ्गली।
हामी नै म कहाँ
म जान्छु घुम्नेको लागि।
को को
तिमीसँग।
मसँग जान्छौ घुम्न? कुर्ता लाएर कस्तो भयो, मन पर्यो कुर्ता?
मन पर्यो, राम्रो लाग्यो। सुरक्षालाई राम्रो लाग्यो ग्रिन कलर।
ए ल है ल गाइज, हामी चाहिँ अहिले निस्किन लागिसक्यौँ होइन। अनि यो होटलको इन्भाइरोमेन्टमा हिजो हामीलाई बस्न किन यति रमाइलो भयो भन्दाखेरि साइडबाट त्यो खलखल पानी बगिरह नि त, अनि राति पुरै नेचरको साउन्डमा हामी निदायौँ है। अनि यहाँसँग चाहिँ इन्भाइरोमेन्ट पनि हिजो त देखि नै हाल्नुभएको होला। एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के रहेछ भन्दाखेरि यो घर छ नि बाहिर देखेको, यो चाहिँ 100 वर्ष पुरानो रे के। आमामामा, के रिपेयर त गर्यो होला नि अलिअलि त, कुछ रिपेयर त किया होगा ना थोड़ा थोड़ा, मतलब कलर वगैरह वही त बोल रहे।
100 साल से पुराना घर है।
ल सो त्यही हो। आमामा 100 वर्ष पुरानो, हाम्रो हजुरआमा हजुरबा भन्दा नि पुरानो। अनि यहाँ हाम्रो दाइ चाहिँ नेपाली हुनुहुँदो रहेछ। नेपाली हो हजुर? कता हो घर?
हजुर, सुर्खेत।
ए सुर्खेत हो। कहाँ यहाँ बिजनेस गर्न आइपुग्नु भयो?
यहाँ धेरै भयो मलाई 9-10 वर्ष भयो।
ए कस्तो छ त यता लाइफ, रमाइलो छ?
ठिक छ, एकदम रमाइलो।
ए ल अब जान्छौँ। पुनमको बाइक त्यहाँ, मेरो बाइक यहाँ। मैले खास आज बाइकमा लाने भनेको, त्यही पनि अब पुनमले दुइटै बाइक लिएर जाऊँ भने। सो अब जान्छौँ हामी है। हेर्न सक्नुहुन्छ extreme energy drink all the way from Nepal. ल जाऊँ अब यार। यहाँनिर छ मेरो CF Moto 450, doing amazing job है। यत्रो हाइटमा धरी वान ट्याप स्टार्ट हुन्छ है गाइज। आमामा कडा मन पऱ्यो यो सिएफ मोटो मलाई मेरो। पुनम र म चाहिँ अब निस्किसक्यौँ। यहाँको दामी ड्रोन सट पनि हान्नुपर्ने हुन्छ है। ठाउँ चाहिँ कस्तो पुरै उसले भरिपूर्ण भएको रहेछ कि, कस्तो भन्दाखेरि पुरै यो रुखै रुखले भरेको, अनि सानो सानो कुलोमा पानी बगिराख्ने होइन, एकदम पिसफुल भाइब के, एकदम पिसफुल भाइब रहेछ। अनि नेपाली दाजुभाइहरू पनि टन्नै हुँदो रहेछ यतातिर है। टन्नै भन्दा पनि जे होस् भेटी नै राख्नु भयो भनौँ न। अनि ग्लोभ्स ल्याउन चाहिँ भुलियो, अब यहीँ नजिकै जान लागेको भएर ग्लोभ्स लगाइएन के अरे। यतातिर चाहिँ ऊँटहरू, एटिभी राइड, अनि अर्को के भन्छ त्यसलाई, त्यो एक्स्ट्रा एक्टिभिटिजहरू टन्नै रहेछ क्या। सो पुनमलाई चाहिँ फोटो खिच्न मन लाग्यो अरे ऊँटको अगाडि गएर, स्यान्डिक्स हो कि के भन्ने ठाउँमा। सो त्यहाँ गएर चाहिँ फोटो खिच्न पर्ने हुन्छ। मलाई चाहिँ त्यही डिस्किट भन्नेमा मात्रै खिच्न मन लाग्यो, अरू कहीँ खिच्न मन लागेन मलाई फेरि। सो त्यही हो, दुईजना निस्किसक्यौँ। बब्ली तेरो मोबाइल यस्तो भयो भने चाहिँ अफरोड मोडमा चलाऊ भन्नु थियो कि विविधले खाल्टाखुल्टी आउँदाखेरि। ओइ किन अफरोड मोड अफ भयो? हेर्न यी साइडमा कुलो देख्नुभयो, मैले कुलोको कुरा गरेको है खास। ल एकछिन अब के हो यो बिचमा हिँड्ने यसरी। एकछिन गल्लीमा हराइसकेपछि हामी मेन मार्केट आइसक्यौँ है। के फले रहेछ यस्तो सानो सानो। अहिले चाहिँ हामी जाँदैछौँ स्यान्टिक हो कि के भन्ने ठाउँमा। अनि हेर्न सक्नुहुन्छ कम्प्लिट मुस्ताङ भाइब होइन। यो कता मार्फाको मेन रोड छ नि त्यतातिर आएर जस्तो फिल भइरह। भित्र गल्ली चाहिँ होइन, मेन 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 बाटो के, मार्फा टु जोमसोम जाने बाटो जस्तो। जता जे हेर नेपालको याद आइरह है। अहिले त म इन्डियामा घुमिरहेको, यो संसारमा कति धेरै सिमिलर ठाउँहरू छ होला है जस्तो लाग्ने के, कति धेरै सेम सेम ठाउँहरू छ होला के, तर होइन हेर्न नपाएर पो हामीले। भोक पनि लागिरह, हामीले बिहान ब्रेकफास्ट चाहिँ गऱ्यौँ, एकदम मिठो थियो क्या त्यहाँ इम्पेरियल होटेलमा। के मिठो थियो भन्दाखेरि परौठा खाएको लास्टै मिठो भएको थियो, अनि स्यान्डविच पनि मिठो थियो। आमामा हेर्नु त, बाफ्रे कत्रो ठुलो पहाड हो, हिमालहरू पनि देख्दो रहेछ यहाँबाट चाहिँ। तर यो सहर चाहिँ मलाई लास्टै मन पऱ्यो है, एकदम आहा, नेचरले भरिपूर्ण त्यो ठाउँ आएर चाहिँ मलाई यति पनि रिग्रेट भएन क्या, किन आएछु भन्ने जस्तो के। जस रमाइलो लागिरह यहाँ आउँदाखेरि। अफरोड छ यहाँबाट 8 किलोमिटर जति चाहिँ अफरोड छ पुरै है, बाटो बन्दै रहेछ कि यताको ठाउँमा। पिच रोड बनिसकेको चाहिँ नरहेछ, अब अर्कोचोटि आउँदाखेरि चाहिँ बनिसक्ला। तर अब यस्तो ठाउँ भनेको एकचोटिभन्दा अर्कोचोटि चाहिँ आइन्न, उहाँ परबाट कहाँ आइन्छ एकचोटिभन्दा अर्कोचोटि है, गाह्रो। कति भयो, कति दिन भयो आज घरबाट हिँडेको त? 10-15 दिन भइसक्यो, 15 दिन त भयो क्या, धेरै धेरै हिँड्यो नि त। अनि आमा, टाढा छ नि गाइस, टाढा थाकिन्छ, रेस्ट गर्नै पर्यो है। अलिअलि 4-5 दिन 4-5 दिन चलाएर हामीले एक दिन चाहिँ रेस्ट गर्छौँ कि भ्लगहरूको लागि। सो आज पनि हाम्रो रेस्ट डे परेको खास है। अनि यहाँ टाढा आएपछि एक्सप्लोर पनि गरिहालौँ न त भनेर चाहिँ हो। कहाँ हो सेन्डिक्स हो कि के भन्ने, फेरि तलबाट आइएछ। हामी हिजो आउँदाखेरि माथिबाट गइएको थियो भने अहिले चाहिँ तलबाट आइएछ। के रहेछ यहाँ, ऊँटहरू हुन्छ अरे क्या फोटो खिच्नलाई। Let's see है। पुनमलाई चाहिँ यो क्यामलमा फोटो खिच्न मन लाग्यो अरे, यसको इच्छा नि पुरा गरिदिउँ। राम्रो राम्रो। मैले फोटो नखिचेर पनि चित्तै बुझ्दैन यसलाई फेरि, जसले खिच्दै पनि, है कि नहीं?
क्या?
अगर मैं तेरा फोटो नहीं खींचूँ तो तुझे पसंद ही नहीं ना और का?
नहीं।
हो गया यो स्यान्ड क्या था, स्यान्ड अनि स्यान्ड ड्युन पो रहेछ, मै स्यान्ड ड्युक्स भन्दै आउँदै गरेको छ्या होइन।
सैंड ड्यून।
मेरो कुर्ता कति राम्रो देखेको, वाह मलाई कस्तो मन पऱ्यो यो कुर्ता।
ये सैंड ड्यून उधर राजस्थान में जैसा ऐसा है ना, तो ऐसा ही है।
टारा।
और मंकी हैम्पर
पुनमलाई नि येल्लो कलरको कुर्ताले एकदम राम्रो देखिरह है, बहुत सुंदर दिख रहा है yellow colour.
thank you तुझे भी।
Thank you. यहाँ पानीपुरी खाँदैछौँ।
ओके गाइस, अभी हम लोग आए हैं सैंड ड्यून और यहाँ
बाइक हेर्न हामी त्यस्तै राखेको, बाइक चाहिँ सेफै छ भन्नु थियो। गरम पानी है ये? अच्छा ठन्डा है यो त, गरम पानी भनेको त ठन्डै पानी रहेछ। ल चिसो पानी पो रहेछ। नहीं है ये हट स्प्रिङ, नहीं, मस्ती कर रहे बस।
नहीं है।
बडा बडा होइन गोलगप्पा,
तो मुंह में जा रहा है बेचारा, इसका मुंह इतना सा है, इतना बड़ा बड़ा गोलगप्पा। लास्ट टाइम जब खाया ना तब भी तुझे बड़ा बड़ा दिया और मुझे इतना छोटा छोटा, उल्टा हो गया।
कस्तो घामले पोलेको, आमामामामा, बहुत गर्मी है भाइ। ल यस्तो राम्रो छ, घाम बल्ल बल्ल गर्छ है। त्यहाँनिर उँटै उँटहरू रहेछ टन्नै। वा लाफिङहरू पानीपुरी यताउति पाउँदो रहेछ है। नेपालको टेस्ट त पाउँछ कि पाउन थाहा छैन होइन। अनि यही रहेछ मेन चाहिँ। मैले यो चाहिँ मुस्ताङमा गरेको थिएँ एक्चुली मेरो एउटा सुटको लागि। यहाँनिर पनि रहेछ क्या, आर्चरी गर्नु पऱ्यो, सिकाउँछ होला उसले हामीलाई।
हंस रहा है।
ल ऐसे रखना इधर, अच्छा इधर ऐसा पकड़ा था मैंने तो।
हाँ वो भाई साहब, तो पता है बंदी को।
वहीं हिल गया है। ओ और नहीं लाना है हम
थम नहीं लगाना है। हाँ
है, हाथ हाथ ही दर्द कर गया आपका।
खींच खींच।
कस्तो रमाइलो, सिकिहालेँ नि होइन। गाइस हामी चाहिँ अहिले स्यान्दुक हो कि के भन्ने ठाउँमा है।
Sand dune
तिनीहरू यो ऊँटहरूको चाहिँ एकदम युनिक पार्ट चाहिँ यस्तो यस्तो हम्प के, सब ऊँट का ऐसा होता है क्या पता नहीं, पर
इधर पता नहीं, इधर ही है शायद ऐसा वाला, नहीं देखा मैं भी।
हेर्न सक्नुहुन्छ। त्यही हो गाइस। यसको पनि यसको पनि यसको पनि सबै त्यस्तै खालको के युनिक खालको रहेछ यतातिरको। यो क्या बोलते
कैमल।
क्यामल। ल अन्त मुख ए बा आमा हेर्नु त कस्तो नि हो मुख क्यामलको हैट। अनि कति राम्रो खुकुरी भएको टोपी लाउनु भएको हजुरले, आमा आमा। ल दाइलाई गुड गर्नु पर्यो। सुहायो त दाइलाई लास्टै। मान्छे राम्रो होला कि दाइको टोपी राम्रो होला, के राम्रो होला दाइ? ए ल है त ल, कस्तो राम्रो नि त नेपालको झन्डा भएको खुकुरी भएको टोपी लाउनु भयो दाइले चाहिँ, सही हो। गाइस ऊँटहरू त हेरिहाल्यो है, यस्तरी चढ्ने रहेछ आमा होइन। गन पनि हान्न मन लाग्छ सोधेर एक सर्ट गन पनि हान्न जानु पर्ला है। यस्तो मजाको ठाउँ, यो कुर्ताले त लास्ट ठिक देखियो जस्तो लाग्यो यहाँनिर। ल अब चाहिँ हामी यो गर्ने भनेको है त लास्ट लाइन कुर्नुपर्ने रहेछ क्या यहाँनिर। यहाँ पुरै एकजना फ्यामिलीले गर्दै हुन्थ्यो, अब त मेरो पालि आउँछ कि भन्ने आशा गर्दै बसेको के अरे होइन। गोली हान्ने चिज ट्याङ ट्याङ ल हेरमा यो नेपाली नानीको कतिको निशाना मिल्दो रहेछ होइन।
बैलून मार दिया बंदी ने, अब इंसान मत मारो।
Yes sir.
Oh my goodness, खतरनाक बंदी है भाई ये तो।
समझी मैं अब। इससे ये 2x है 1x है?
वन।
2x से थोड़ा दूर करके मारो।
लाल। वाह वाह।
ल गाइज, हाम्रो चाहिँ सकियो गन सुटिङहरू पनि हान्यौँ। अब ठ्याक्क ठ्याक्क पुनमले पनि हानी, लास्ट मजा आउँछ है। अनि अब यहाँबाट जान लागेको हो होइन। यहाँनिर अहिले मस्त दुइटा मिलेर रिभरको छेउमा है यसरी हेर्न सक्नुहुन्छ, टक्क लाफिङ खाँदैछौँ है।
इतना कैमल राइड करता है ना लोग।
मिठो छ।
मीठा छ मीठा।
अब चाहिँ हामी कस्तो ठाउँमा बस्यौँ भनेर हजुरलाई म ड्रोन सटबाट देखाउन चाहन्छु। So enjoy the drone shot in 3, 2, 1। Guys, कस्तो लाग्यो ड्रोन सट? अब चाहिँ हामी जाँदैछौँ अर्को मोनास्ट्रीतिर। आज त कम्प्लिटली यो डिस्किट हुन्डर के के ठाउँ हो सबै एक्सप्लोरै गरेर बसेँ है। यतातिर त अब चाहिँ सबैजनाले यो बालुवा जस्तोमा एकदम इन्जोय गर्नु रहेछ खाली खुट्टै बसेर। तर यो माटै माटो हुँदै गयौँ है। ए मजाको सही हो गाइजहरू, उठेर चलाइदिउँ, अलिक देखिन्छ पनि, बसेर त केही देखिँदा पनि देखिँदैन होइन। चिप्लिने अलिक धेरै चान्सेसहरू हुन्छ क्या यस्तोमा चाहिँ। ए यिनीहरू यताबाट पो आउँदै रहेछन्, कति रमाइलो हो यहाँ त, माटै माटो। गर्ली। ल सही हो, हामी पनि उठेर गइदिउँ है, चिप्लेला कि नचिप्लेला भन्ने कुरा हो। लास्ट मजा आउनु रहेछ यार त्यो माटो माटोबाट त। हाई ल यत्तिको नकुदाएर के मजा भयो त होइन र गाइस, कि के हो? अबुई त्यो माटोहरू सही हो गाइस, पुरै यस्तो रहेछ कि राजस्थान जस्तो, दुबईको माटो त नभनौँ, अलि सेतो माटो हो तर माटो चाहिँ छ भनौँ न। कुदाउन पनि मजै आउँछ जस्तो यस्तोमा त। गाइस हामी चाहिँ मोनेस्ट्रीको लागि आइसक्यौँ। त्यहाँ माथि देख्न सक्नुहुन्छ मोनेस्ट्री चाहिँ है। तेन्नु शरारत मिलाङ्गा जग्ने नलाङ्गा। कहाँबाट जाने रहेछ खै, यताबाट जस्तो त लागेन। आमा कस्तो दामी देखेको ऊ त्यो माथिको मोनास्ट्री त गाइस। वा ऊ त्यो माथिको घर दामी देखियो यार। ड्रोन सट हान्न पाइएला त यहाँनिर कि नपाइएला? वा ऊ त्यो हेर्नु त कस्तो दामी देखेको।
कडा आयो हामी। एकदम फेमस मोनेस्ट्री रहेछ यहाँ चाहिँ, एकदम ठुलो गुम्बा के। के गर्छ कसले भन्छ यसलाई मुस्ताङ जस्तो छैन भनेर है। यो एरिया त कम्प्लिटली मुस्ताङ जस्तो देखियो क्या। ल हेर्नु त, कसले चाहिँ भन्छ यहाँ होइन, को झुकिन्छ होला यो मुस्ताङ भनेर हाल्यो भने पनि। साँच्चै हो, अति खतरा यार। यो गुम्बामा त आइयो है, हेर्न सक्नुहुन्छ। यो झन् युनिक लाग्यो। यहाँ माथि जानलाई चाहिँ हिँड्दै जानुपर्छ जस्तो लाग्यो कि ए बाटै रहेछ त, कस्तो दामी यार। यो चाहिँ यो गुम्बाको नाम पनि थाहा छैन फेरि राम्रोसँग, आउनु त आइयो है। अच्छा, Welcome.
Thank you ma'am. Thank you.
आइयो मोनास्ट्री, यो कुन मोनास्ट्री हो भनेर चाहिँ ए रेस्टुरेन्ट रुमहरू पनि अभाइलेबल रे यहाँ माथि त।
एकदम
नीचे आते वक्त भी हमारे साथ आओगे?
नहीं, हम इधर से आएगा ना, ये
ऐसे ही जा रहे हैं।
एक भी राइड नहीं किया है बाइक।
विचार में लेके जाऊंगी ना। चलो बाय। अच्छे से पकड़ना। ल गाइस, यो बाबुलाई लिएर जाँदैछु है म चाहिँ पछाडि बसेर। कति रमाइलो बच्चा हो। पक्रो हाँ, पीछे गिरना मत। किधर हो? धीरे से करो। आया हँसाउँछ है बाबुले। गिरोगे त नहीं ना? हेर न यहाँ यो बाबुलाई यताबाट। और धीरे। किधर मजा आया? किधर रख दूँ? स्लाइड मार दो। देख मेरे साथ आ गया ये। ल मजा आयो?
आया।
कितना मजा आया?
बहुत आया।
ज्यादा आ गया? चेस करो। ये हिँड्दा हिँड्दा यहाँ माथि आइसक्यौँ है। यत्रो ठुलो स्ट्याचु रहेछ अनि बाइकहरू पनि यत्रो धेरै के मान्छेहरूको। आमामामा, प्लस कपडाहरू पनि हुँदो रहेछ रेन्टल। सही हो। नै नै हेर्नु त सर्लक्कै उहाँसम्म रहेछ है बाइकहरू। प्लस यही रहेछ त्यो फेमस स्टेज। थाक्यो यार यति हिँड्दा हिँड्दा। बुद्ध भगवान्को मूर्ति छ यहाँनिर चाहिँ यत्रो ठुलो अनि एकदमै धेरै फेमस छ क्या योमा। डिस्किट मोनास्ट्री भन्ने हो यो चाहिँ। अनि यतातिर चाहिँ यहाँनिर चाहिँ गुम्बा मन्दिर है। यहाँभित्र जाने भनेको त्यहाँसम्म चढ्यौँ चढ्यौँ पछि माथि नै गइएन कि, तर पनि it's okay है। अब यहाँबाट हामी जाँदैछौँ, पछाडि हेर्न सक्नुहुन्छ भ्यू सो प्रिटी। तर look at this. ल हामी चाहिँ मोनास्ट्री पनि आइसक्यौँ। मोनास्ट्री स्ट्याचु त्यहाँनिर गएर पनि हामी। ल गाइज हामी चाहिँ मोनास्ट्री आएको थियौँ है। यहाँ साइडमा देख्न सक्नुहुन्छ यस्तो राम्रो। अनि अब चाहिँ हामी जान्छौँ फेरि तलतिर। कुर्ता लाएर फोटोसोटो खिचियो, एकदम रमाइलो भयो है। सोचेभन्दा राम्रो रहेछ यो डिस्किट मोनास्ट्री चाहिँ। ल अब लाइट बल्दै गर्दाखेरि झन् राम्रो देख्छ जस्तो छ। आज त हामीले कम्प्लिट सेल्फ टाइम नै स्पेन्ड गऱ्यौँ। बाई। ए हो हाई, यहीँ बस्नुहुन्छ मोनास्ट्रीमा?
हजुर,
अघि भेटेको उनीहरू हो मलाई।
उनीहरूले भनेर म पनि तपाईँलाई के गएको थिएँ।
ए ए ए सन्चै हुन्छ। यहीँ कसरी यहाँ आउनुभयो?
कसरी भन्नु अब?
जब?
हजुर, जब छ।
ए ओके,
हुन्छ, ट्राभल राम्रो हुँदैछ तपाईँको?
रमाइलो हुँदैछ यो। यहाँ चाहिँ मजा आयो अरूभन्दा नि, पोजिटिभ भाइब्स।
है, राम्रो ठाउँ छ क्या, शान्त ठाउँ छ क्या, सफा पनि छ।
त्यही त नि। ल गाइज आज एकदमै रमाइलो दिन है, सोच्यो भन्दा पनि रमाइलो दिन, एकदम मजा आयो है यो मोनास्ट्रीमा आएर, गुम्बामा आएर। गुम्बामा आउँदाखेरि यति गुम्बा मन्दिरहरू जाँदाखेरि यति पोजिटिभिटी, पोजिटिभ एनर्जी यत्तिकै नै फिल हुन्छ नि त, शान्त ठाउँमा हुन्छ होइन, एकदम पोजिटिभ फिल हुन्छ है। अनि सिक्किम जाँदाखेरि पनि गुम्बा गएको याद आयो, यहाँ पनि एकदम राम्रो गुम्बा रहेछ। रातिको भ्यू हेर्नु त, आहा साह्रै मन आनन्द। आज त हाम्रो उसकै मेन्टल हेल्थ हिल गर्न आयो जस्तो भयो, साँच्चै भनेको लास्टै आनन्द आयो। आहा चिसो हावा,